आशा हिङमाङ, पोलिभिजनभरि आईसीडीएस प्रोजेक्ट 2 दार्जिलिङ, हाम्रो दार्जिलिङ ब्लकको सभानेत्री म अनि हाम्रो सचिव अनि हाम्रो सबैजना मेम्बरहरू हुनुहुन्छ। र विशेष गरेर आज हामी यहाँ के को लागि भेला भएका छौँ भनेदेखि हामीले तपाईँहरूको माध्यम, च्यानलको माध्यम है धेरै नै गुनासोहरू पोख्यौँ, धेरै हामीले डिमान्डहरू राख्यौँ, सरकारसित हामीले धेरै नै एउटा बार्गेनिङमा हामी जान पर्यो र यो तपाईँहरूको माध्यमबाट नै हामीले धेरैचोटि नै धेरैपल्ट हामी यो मञ्चबाट हामी बोलिसकेको हो। र आज हामी केही माग्नुको लागि र गुनासो गर्नुको निम्ति होइन, आज हामी मात्र एउटा धन्यवाद दिनको लागि आएका छौँ। सो के कारण भनेदेखि हामी धेरै वर्ष हाम्रो हिलमा, दार्जिलिङ क्षेत्रमा भनौँ या योभन्दा पहिला दार्जिलिङ क्षेत्र भन्दाखेरि पनि जिटिए क्षेत्रभित्र हाम्रो जति पनि अङ्गनवाडी कर्मी अनि सहकर्मीहरू हुनुहुन्थ्यो, हामी विशेष गरेर आईसीडीएस डिपार्टमेन्टबाट हौँ र हाम्रो एउटा गभर्मेन्टले दिएको एउटा अधिकार अनुसारले गर्दा, अधिकारको रूपमा हामीले भन्न पर्दाखेरि गभर्मेन्टले हामीलाई एउटा अधिकार दिएको छ कि हामी जो पनि यो आइसिडिएसमा काम गर्नेहरू 5 वर्ष या 10 वर्ष हामी सिनियर हुन्छौँ। हामी सिनियर भएपछि हामीले एउटा प्रमोसन पाउने हाम्रो एउटा सरकारले दिएको एउटा नियम छ। तर यो नियम रहँदा रहँदै पनि हामीले विगत मानिलिनुहोस् 13-14 वर्षदेखिको हामीले हाम्रो हिलमा चाहिँ यहाँनिर हाम्रो जिटिए क्षेत्रभित्र हाम्रो अपग्रेड हुन सकेको थिएन है, प्रमोसनहरू रोकिएको थियो। र यो प्रमोसनहरू चाहिँ कुन सालदेखिको रोकिएको, 2009देखिको यो प्रमोसनहरू हुन सकेको थिएन। र हाम्रो यो प्रमोसन जुन चाहिँ रोकिएपछि त्यो पछाडि 2009देखि पछाडि एकपल्ट अलिकति हामीले बस्ने एउटा प्रमोसनको उयोहरू चाँजोहरू मिलाएको थियो, गभर्मेन्टले एउटा दिएको थियो। तर यहाँको कतिवटा अब त्यस्तै राजनीतिक गतिविधिले गर्दा या हाम्रो कतिवटा समस्याले गर्दाखेरि त्यो हुन सकेन। र आज भर्खरै मात्रै गत वर्ष 2023को अक्टोबर महिना 17 तारिकको दिन एउटा गभर्मेन्टको नोटिफिकेसन निक्लियो र त्यो नोटिफिकेसन आयो कि हाम्रो बहिनीहरूलाई अपग्रेड गर्नु सक्छ, जो चाहिँ सिनियर हुनुभएको छ, जो हाम्रो हेल्पर बहिनीहरू काम गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ अपग्रेड गरेर वर्करको दर्जा दिन पर्छ भन्ने सक्छ भनेर एउटा सरकारी एउटा आदेश जारी भएको थियो। तर त्यो सरकारी आदेश जारी हुँदा हुँदै एउटा के भयो भने त्योसँग एउटा अर्को पनि एउटा हामीलाई आपतजनक एउटा आदेश चाहिँ के आयो भनेदेखि जति पनि अपग्रेडको लागि बस्ने क्यान्डिडेटहरू छन् उहाँहरू चाहिँ एचएस पास गरेको, 12औं श्रेणी पास गरेको, उत्तीर्ण गरेकोहरूले मात्रै अपग्रेडको एउटा इक्जाम बस्न पाउँछ भनेर एउटा सरकारी अध्यादेश जारी हुँदाखेरि चाहिँ हामी एउटा पिर मर्कामा परेका थियौँ। त्यसपछि हामीले 17 तारिक जब अक्टोबरमा यो एउटा सरकारी आदेश जारी भएपछि नोभेम्बर 1 तारिकको दिन हामीले हजुरहरूको यो च्यानलबाट पनि हामी बोलेका थियौँ र हामीले नोभेम्बर 1 तारिकको दिन हाम्रो जिटिए प्रशासक महोदयलाई भेट्नुको निम्ति हामीले भानुभवन तर्फ हामी लाग्यौँ र भानुभवनमा गएर हामी अलिकति ढिलो भयौँ र हामीले हाम्रो जिटिए कार्यपाललाई भेट्न सक्यौँ। तर हाम्रो आइसिडिएसको जो विभागीय सभासद हुनुहुन्थ्यो, जसलाई आइसिडिएसको एउटा विभागको जिम्मेवारी छ है, हाम्रो कल्पना म्याम, र उहाँलाई हामीले भेटेर हाम्रो जे भन्नु छ, हाम्रो जे डिमान्डहरू छ उहाँलाई हामीले राख्दाखेरि उहाँले भन्नुभएको थियो कि हामी छिटैभन्दा छिटै तपाईँहरूको यो माथि पहल गर्नेछौँ भनेर। र नभन्दै नोभेम्बर 2023 नोभेम्बर 3 तारिकको दिन यो जिटिएले एउटा 1 पोइन्ट एजेन्डा लिएर चाहिँ हाम्रो जिटिए प्रशासकज्यूले चाहिँ हाम्रो स्टेटमा पठाउनु भएको थियो कि यो जति पनि 12 पासको एउटा यो नोटिफिकेसन आएको छ, 12 पास गर्नेले मात्रै बस्न पाउँछ भन्दाखेरि उहाँहरूले चाहिँ 10 पासलाई नै दिनुपर्छ भनेर एउटा पठाउनु भएको थियो। र त्यसपछि हामी उहाँहरूलाई भेट्न गयौँ कि के चाहिँ भयो, यसको तपाईँहरूको एउटा के चाहिँ यसको प्रतिक्रिया के भयो त, सरकारले के भन्दैछ त भन्दा उहाँहरूले क्लियर भन्नुभयो हामीलाई कि स्टेट गभर्मेन्टले केही पनि गर्न सक्दैन, यो जुन चाहिँ नयाँ नोटिफिकेसन आएको छ 12 पासले मात्रै चाहिँ तपाईँहरूको अपग्रेडको लागि इक्जाम बस्नु पाउँछ भन्ने यो नयाँ नोटिफिकेसन आएको चाहिँ सेन्ट्रल गभर्मेन्टबाट आएको हो र स्टेटले केही गर्न सक्दैन र हामी जिटिएले त झन् साह्रो हामी केही पनि गर्न सक्दैनौँ भनेर उहाँहरूले हामीलाई भनेपछि चाहिँ अब हामीले के चाहिँ गर्नुपर्ने त, हामी कहाँ जानु, कसलाई भन्नु, कसलाई गुहार लगाउनु भन्दाखेरि उहाँले नै जिटिएको हाम्रो प्रमुख हाम्रा हाम्रो जिटिए प्रशासकज्यूले नै भयो हामीलाई, ताकि तपाईँहरू यहाँ गएर तपाईँहरू यहाँबाट चाहिँ सेन्ट्रल गभर्मेन्टलाई तपाईँहरूले यो एउटा डिमान्ड पठाउन सक्नुहुन्छ भन्दा हामीले 2023को 25 डिसेम्बरको दिन यो हामीले मौका पायौँ। राजु विष्टज्यूलाई हामीले गएर सिलगढीमा यो एउटा बिन्ती पत्र चढायौँ। त्यस पश्चात 19 तारिक जनवरीको दिन सेन्ट्रल गभर्मेन्टले यसलाई रेक्टिफाई गरेर चाहिँ क्लास 10कोले नै अपग्रेडको इक्जाम चाहिँ बस्नु पाउनुपर्छ भनेर सेन्ट्रल गभर्मेन्टले यसलाई रेक्टिफाई गरेर जनवरी 19 तारिकको दिन पठाउनु भयो। यसै कारणले गर्दा हाम्रो बहिनीहरूले इक्जाम बस्ने एउटा मौका पाउनुभयो। उहाँहरूको रिटर्न इक्जाम भयो मार्च 10 तारिक 2024को मार्च 10 तारिक उहाँहरू इक्जाम बस्नुभयो। त्यसपछि आएर जुलाईमा उहाँहरूले फेरि एउटा भाइभा दिनुभयो, मौखिक इक्जाम पनि दिनुभयो है। र त्यति भइसकेपछि पनि आजसम्म किन चाहिँ हुँदैन, यो डिसेम्बर महिना पनि बित्न लाग्दाखेरि पनि बहिनीहरूले एपोइन्टमेन्ट किन चाहिँ पाउनु सकेनन् भनेर हामीले धेरै खोजी गऱ्यौँ। धेरै हामीले एपोइन्टमेन्टहरू मागेर डिएम, हाम्रो दार्जिलिङ डिएमसँग पनि हामीले, हाम्रो डिएम म्याडमसँग पनि हामीले एउटा एपोइन्टमेन्ट मागेर उहाँसँग पनि हामीले एउटा वार्तालाप गऱ्यौँ। सिलगढीमा उहाँले डिसेम्बर 4 तारिकको दिन हामीलाई एउटा मौका दिनुभयो भेट्ने र उहाँसँग भेटेर पनि हामीले धेरै कुराहरू सोद्धाखेरि उहाँकोबाट पनि सबै कुरो भइसकेको छ, तपाईँहरूको लिस्टहरू बनिसकेको छ, तर यो अलिकति रोकिएको छ, यो हामी छोड्ने काम गर्छौँ किनभने प्रिन्सिपल सेक्रेटरीको चाहिँ यसमा साइन भएको छैन भन्ने उहाँबाट हामीले पायौँ है। उहाँबाट हामीले यसको जवाब पाएपछि फेरि हामी आएर अस्ति लास्ट 20 तारिक, यही डिसेम्बर 20 तारिकको दिन हाम्रो एसडिओ, दार्जिलिङ एसडिओसँग हामीले भेट्दाखेरि उहाँले हामीलाई 23 तारिकको दिन तपाईँहरू आउनुहोस् भनेर उहाँले हामीलाई निम्ताएपछि उहाँलाई हामीले समय मागेपछि उहाँले 23 तारिकको दिनको हामीलाई समय दिनुभयो। 23 तारिकको दिन हामीले रेलवे स्टेसनदेखिको लिएर कचहरी परिसरमा एसडिओ अफिससम्म हामीले एउटा र्याली गऱ्यौँ, महार्याली गऱ्यौँ। हामीले त्यसताक हामी त्यहाँ गइसकेपछि एसडिओ सरले हामीलाई सिधै भन्नुभयो, यो तपाईँहरूको सबै भइसकेको छ र तपाईँहरू जानुहोस् जिटिएमा गएर तपाईँहरूले प्रिन्सिपल सेक्रेटरीसँग भेट्नुहोस् भन्दा हामी एकदमै अब उहाँसँग भेट्नु सम्भव भएन र हामीलाई झट्टै यसको रिजल्ट चाहिन्छ सर, केही न केही चाहिँ हामीलाई तपाईँले आज केही न केही आश्वासन दिनुपर्छ भन्दा उहाँले चाहिँ हाम्रो हुनुहुन्छ इडी हुनुहुन्छ लालकोठीमा, उहाँ चाहिँ हाम्रो बाल विकास, हाम्रो जुन चाहिँ महिला एवं बाल विकास डिपार्टमेन्टको उहाँ भारप्राप्त हुनुहुन्छ र एक्जिक्युटिभ डाइरेक्टरसँग हाम्रो भेट हुँदा उहाँले भन्नुभयो कि हाम्रो भनाइ थियो 31 तारिक डिसेम्बरको दिनसम्म पनि हाम्रो बहिनीहरूको एपोइन्टमेन्ट छोडिएन भनेदेखि चाहिँ 1 तारिकदेखि हामी जति पनि एडिसनल सेन्टरहरू चलाउनेहरू छौँ हामी एडिसनल सेन्टर छोड्छौँ भनेर हामीले हाम्रो पक्षबाट यो हाम्रो भनाइ राख्दाखेरि उहाँले भन्नुभयो त्यो नौबत आउँदैन, त्यो नौबत आउँदैन, तपाईँहरूलाई हामी झट्टै 31 तारिकभित्रमा हामी यो रिजल्ट छोड्छौँ भनेर उहाँले भनेपछि नभन्दै उहाँले वचन दिइसकेपछि 29-30 तारिकदेखिको नै यसको लिस्टहरू निक्लिनु थाल्यो है। यसमा हाम्रो धेरै बहिनीहरू छाँटिन पनि गए र ती बहिनीहरूलाई लिएर पनि हामी विभागतिर गयौँ, सम्बन्धित विभागतिर हामी गयौँ। जाँदाखेरि हामीलाई यही भनिएको छ कि यो जो चाहिँ छाँटिएका छन्, हाम्रो दार्जिलिङको मात्रै म एउटा कुरा गर्छु, हाम्रो बहिनीहरू 54जना बस्नु भएको थियो परीक्षामा र हाम्रो सिट थियो, हाम्रो भ्याकेन्सी थियो 37 मात्रै भ्याकेन्सी थियो र 37 बहिनीहरूले नै उहाँहरूले आफ्नो जग्गा आफ्नो सिट पाउनुभयो, उहाँहरू अपग्रेड हुनुभयो र रहल 17जना जो चाहिँ हुनुहुन्छ ती बहिनीहरूलाई चाहिँ एउटा प्यानलमा राखेर भविष्यमा गएर हामी उहाँहरूलाई चाहिँ हामी त्यो प्यानलमा राखेर उहाँहरूको सिनियरिटी वाइज हामी उहाँहरूलाई एडजस्ट गर्छौँ भनेर हाम्रो सिडिपिओ सरले पनि भन्नुभएको छ। र हाम्रो पनि डिमान्ड छ ती बहिनीहरूलाई भविष्यमा गएर त्यो जग्गाहरू त्यो बहिनीहरूले पाउन्, त्यो बहिनीहरूलाई त्यो जग्गा दिनपर्छ र त्यो जग्गामा बाहिरबाट कोही पनि आउनु हुँदैन भनेर हाम्रो डिमान्ड छ र हामी ती बहिनीहरूको साथमा छौँ। जो हाम्रोबाट मात्रै 17जना बिग्रियो, मतलब 17जना ब्याक हुनु परेको छ भने लिस्टमा, प्यानल लिस्टमा बस्नु भएको छ भने हाम्रो जिटिए क्षेत्रभरि धेरै नै बहिनीहरू यसरी प्यानलमा बस्नु भएको छ र उहाँहरूलाई हामी तपाईँहरूको माध्यमले भन्न चाहन्छौँ, तपाईँहरू हताश नहुनुहोस्। सिडिपिओ सरको भनाइअनुसार उहाँले तपाईँहरूलाई प्यानलमा राखेर पनि भोलिको दिनमा रिटायर भएर जानेहरू या कोही काम छोडेर जानेहरू या कुनै पनि जग्गा पोस्ट खाली हुन्छ भनेदेखि त्यो जग्गामा उहाँहरूलाई दिन्छौँ भनेर चाहिँ उहाँहरूले सिडिपिओ सरहरूले भन्नुभएको छ। र उहाँहरू पनि अब हताश नहुनुहोस् र हामी यहाँ यो च्यानल मार्फत हामी भन्न चाहन्छौँ, हामी पश्चिम बङ्गाल आँगनवाडी कर्मी और सहायिका कल्याण समितिले जुन काम हामी गर्दैछौँ तपाईँहरूको साथमा हामी छौँ। सम्पूर्ण हाम्रो अङ्गनवाडी हेल्पर वर्कर बहिनी दिदीबहिनीहरूको साथमा छौँ हामी हमेसा तपाईँहरूलाई साथ दिनेछौँ। अनि जति पनि जग्गा एरिया जस्तो मानिलिनुहोस्, खरसाङ छ, कालिम्पोङ छ, सुकिया, मिरिक छ, सबैतिरको दिदीबहिनीहरूले पालैसितले आफ्नो अफसरहरूलाई भनेर आफ्नो सिडिपिओ डिपिओहरूसँग बात गरेर उहाँहरूले समय मागेर उहाँहरूले बात गर्नुहुँदैछ। हामी सबैले नै बात गर्दैछौँ। दार्जिलिङले चाहिँ हामीले सिडिपिओलाई भनिसकेपछि आज हाम्रो बहिनीहरूले 1 तारिक जनवरी र 2 तारिक जनवरीमा सबैले आफ्नो सर्भिस, आफ्नो अपग्रेड भएको जग्गाहरू उहाँहरूले जोइन गरिसक्नु भए पछि मात्रै हामीले यो प्रेसमा आएर यो एउटा प्रेस विज्ञप्ति दिने हामीले सोचेका थियौँ र आज हामीले दिँदैछौँ। र हामी भन्न चाहन्छौँ, हामी धन्यवाद दिन चाहन्छौँ। चाहिँ 23 तारिकको दिन हाम्रो एउटा र्याली भएको थियो। त्यो र्यालीमा हामीलाई एउटा र्याली गर्ने एउटा अनुमति हामीले पायौँ। त्यसको निम्ति हामी सबैभन्दा ठुलो हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो डिएम म्याडम अनि हाम्रो एसडिओ दार्जिलिङलाई बहुत हामी धन्यवाद दिन चाहन्छौँ। अनि सही मार्गदर्शन हाम्रो एसडिओ दार्जिलिङले चाहिँ हामीलाई एकदमै सठिक बाटो, सही मार्गदर्शन उहाँले गर्नु भएर मात्रै हाम्रो यी बहिनीहरूको, हाम्रो यो हताश भएको बहिनीहरूलाई केही हदसम्म एउटा राहत मिल्यो है। यसरी नै हाम्रो विभागीय डिपिओ सरलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो सिडिपिओ अनि हाम्रो सबै सुपरभाइजरहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, जसको सहयोगले डाइरेक्ट होस् या इन्डाइरेक्ट होस् उहाँहरूले हामीलाई धेरै सहयोग पुर्याउनु भयो। उहाँहरूलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। उसरी नै हामीले त्यति बेला अस्ति 23 तारिकको दिन पनि भनेका थियौँ, त्यो रेलीलाई सठिक ढङ्गमा हामीलाई त्यो रेली रेलवे स्टेसनदेखिको लिएर त्यो रेलीलाई चाहिँ कचहरीसम्म पुर्याउनुको निम्ति हामीलाई एउटा अनुमति प्रदान गर्ने हाम्रो दार्जिलिङ सदर थानाको प्रभारीहरूलाई, साथै हाम्रो यो हाम्रो ट्राफिक दार्जिलिङ ट्राफिकको जति पनि तपाईँ हुनुहुन्छ उहाँहरूले ट्राफिकले पनि हामीलाई सठिक ढङ्गमा त्यो समय र त्यो एउटा सहयोग उहाँहरूले हामीलाई दिनुभएकोमा, हामीलाई यो र्याली निकाल्ने अनुमति दिनुभएकोमा हामी सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै प्रेसले जहिले पनि हामीलाई, हामी एकदमै छिन्न भिन्न एकदमै सानो एउटा डिपार्टमेन्ट सम्झिन्छ आईसीडीएस है। आईसीडीएस हुन त सानो डिपार्टमेन्ट होइन, तर आइसिडिएसलाई कसैले पनि त्यति साह्रो एउटा ध्यान दिएको जस्तो लाग्दैन। तर हाम्रो यो जुन चाहिँ हामीले बारम्बार प्रेसमा आएर हामी चिच्यायौँ, करायौँ, बारम्बार हामीले हाम्रो डिमान्डहरू राख्यौँ, त्यसलाई प्रसारण तपाईँहरूले यति सुन्दर तरिकाले तपाईँहरूले प्रसारणमा ल्याइदिनुहुन्थ्यो, जसले गर्दाखेरि हाम्रो कुराहरू धेरैले बुझे, धेरैले हामीलाई साथ दिनुभयो, धेरैले यो कुराहरू बुझ्नुभयो। आईसीडीएस के हो भनेर मान्छेले नजान्ने मान्छेले पनि तपाईँहरूको सहयोगले गर्दाखेरि आईसीडीएस यो रहेछ भनेर उहाँहरूले बुझ्नुभयो। यसै कारणले गर्दा यही नै भन्दै म हजुरहरूको माध्यम, यो च्यानलको माध्यम धेरै धेरै धन्यवाद, हामी सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी फेरि पनि भविष्यमा पश्चिम बङ्गाल आँगनवाडी कर्मी औ सहायिका कल्याण समिति हामी काम गरि नै रहनेछौँ, हामी अघि बढी नै रहनेछौँ। हामी सबैलाई समेटेर हामीले कसैको पनि कसैलाई रिस देखाएर होइन, कसैले को लागि हाम्रो मनमा एउटा नराम्रो विचार बोकेर होइन, सम्पूर्ण पहाडलाई अँगालेर हामी अगाडि बढ्नेछौँ भन्दै म मेरो भनाइलाई यहीँ नै अन्त गर्छु। अनि हाम्रो बहिनी हाम्रो सचिव हुनुहुन्छ हाम्रो अर्गनाइजेसनको, र हाम्रो बहिनीले तपाईँहरूलाई के कस्तो छ हाम्रो अझै यो विषयमा उहाँहरूले तपाईँहरूलाई अझै विस्तृत उहाँहरूले जानकारी गराउनुहुन्छ भन्दै।
आशा दिदीलाई धेरै धेरै धन्यवाद। दिदीले विस्तृत रूपमा है एकदम प्रष्ट पारेर सबै कुरा भनिहाल्नुभयो कि आजको प्रेस विज्ञप्तिको विषयमा है। र मैले भन्नुपर्दाखेरि चाहिँ म चाहिँ पश्चिम बङ्गाल आँगनबाडी कर्मी औ सहायिका कल्याण समितिको ब्लक कमिटीको चाहिँ म सचिव हो। अनि म र आशा दिदीको यो जुन चाहिँ कमिटी छ, अब दिदी चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ, म चाहिँ यहाँको सेक्रेटरी, तर
उहाँ हुनुहुन्छ, क्यासियर हुनुहुन्छ, जोइन्ट सेक्रेटरी हुनुहुन्छ, जोइन्ट सेक्रेटरी दुईजनै हुनुहुन्छ यहाँ।
केसियर हुनुहुन्छ उहाँ, हजुर जोइन्ट सेक्रेटरी। अनि उहाँ हाम्रो बहिनी चाहिँ जिपी लेभलबाट चाहिँ सेक्रेटरी हो बहिनी जिपी। र हाम्रो यस्तो खालको हुँदो रहेछ कि ब्लक कमिटी हामी हो र जिपी चाहिँ भिलेज लेभलमा चाहिँ फेरि जिपी हुन्छ। अनि मैले रिपोर्ट राख्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो टोटल 54 चाहिँ 10वटा जिपीको मात्रै मैले कुरा गर्दैछु। बिजनबारी एउटा प्रोजेक्ट हो, प्रोजेक्ट पनि आधी उहाँ कति उहाँ आफ्नै हिसाब छ र जिपी 10वटा जिपीमा चाहिँ हाम्रो 54वटा एडिसनल पर्छ है दिदी, यो हाम्रो एरियालाई एडिसनल भन्छ। एडिसनलमा चाहिँ हाम्रो 54वटामा चाहिँ हामीले पर्सेन्टेज 75%बाट चाहिँ हामीले पाउँदो रहेछौँ कोटा र 37 हाम्रो कोटा पाइएको थियो र त्यो 37 कोटामा चाहिँ हाम्रो दिदीबहिनीहरूले अहिले काम पाएको छ र 17वटा चाहिँ हाम्रो के भएको छ, बाँकी रहेको छ, बाँकी रहेको छ है।
प्यानलमा बसेको छ, प्यानलमा बसेको छ।
र दिदीले सबै कुरा भनिहाल्नुभयो कि यो आजको विषय सबै वृत्तान्त रूपमा बताइहाल्नुभयो। र म एउटा कुरा के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ हामीले जहिले पनि लडाइँ गरेर है, मैदानमा उत्रेर पुराना उयो गरेर मात्रै हामीले एकदम दुःख प्रकट गरेर मात्रै हामीले पाउने कुराहरू पनि पाउँदाखेरि चाहिँ एकदमै दुःख लाग्छ है। जहिले पनि आइसिडिएसले मैदानमा उत्रेर लडाइँ परेर यो हामीले हाम्रो हक हो नि त। हामी प्रमोसन टेस्टमा बसेपछि त 2 महिना या 3 महिनाभित्रमा, बेसी भनेको 2 महिनाभित्रमा हाम्रो केटीहरूले चाहिँ एपोइन्टमेन्ट पाइसक्नुपर्ने थियो। तर हामी चाहिँ किन जहिले न तहिले हामी मैदानमा उत्रेर विरोध जनाएर यस्तो आपत्ति जनाएपछि मात्र हामीले आफ्नो अधिकार पाउने गर्छौँ। एकदमै यसमा चाहिँ हामीलाई दुःख लाग्छ है। किन भन्दाखेरि चाहिँ हाम्रो दिदीहरू जुन जति पनि हाम्रो स्टेट लेभलमा हाम्रो समितिमा हुनुहुन्छ, सङ्गठनमा हुनुहुन्छ, उहाँहरू चाहिँ स्टेट लेभलबाट पनि क्यालकाटामा पनि जानुभएको र सबै कुरो बुझ्दाखेरि चाहिँ यो जति पनि हाम्रो जिटिए क्षेत्रमा गरिन्छ काम, यो चाहिँ हाम्रो जिटिए क्षेत्रबाट मात्रै हुन्छ र क्यालकाटाबाट पनि हाम्रो सबै उहाँहरूले हात धोइहाल्छ कि यो तपाईँहरूको जिटिएबाट नै हुन्छ भनेर चाहिँ उहाँहरूले बताइदिइहाल्नुहुन्छ। र के भन्नु चाहन्छु भन्दा हामी एकदमै धेरै खुसी छौँ है। अब त्यो बितेको दिनमा त्यस्तो कष्ट गरे पनि धेरै खुसी छौँ कि हामीले 17जना बहिनीहरूले चाहिँ वर्करमा पायो र हाम्रो 37जना
37जना
37जना।
बहिनीहरूले चाहिँ वर्करमा पायो र 17जना हाम्रो छुटेर गएको छ।
वर्करमा पायो,
र हाम्रो जब अप्परमा हाम्रो वर्क हेल्परहरू अप्परमा वर्कर भएर गइसकेपछि चाहिँ त्यो मुनि फेरि धेरै हाम्रोमा के छ, जग्गाहरू खाली भएको छ र हाम्रो दिदीबहिनीहरूले फेरि एक्लैले नै काम गर्नुपर्ने अवस्थामा भइरहेको छ।
प्यानल लिस्टमा जग्गा खाली हुन्छ।
र अस्ति हाम्रो भर्खरै मात्रामा हाम्रो कल्पना म्याडम हुनुहुन्छ, कल्पना प्रधान, जो चाहिँ आइसिडिएसको भारप्राप्त उहाँ सभासद हुनुहुन्छ र उहाँले एउटा भन्नुभएको छ कि अब द्वार खोलियो र यो अब सधैँ चलिरहन्छ भन्नुभएको छ। र यही आधारमा हामी आशा राख्दछौँ कि अब चाहिँ यो प्रक्रिया चाहिँ पद्धति जुन चाहिँ छ, के भन्छ आइसिडिएसमा नियुक्ति दिने यो पद्धति चाहिँ एकदमै छिटो लागू भइरहोस् ताकि हाम्रो फ्रेसेसबाट पनि यो भ्याकेन्सीहरूमा छ, जुन चाहिँ रिक्त पदहरूमा छ, हाम्रो जो पढालेखा भएर बसेको बहिनीहरू छ उहाँहरूले यसमा इक्जाम पास गरेर चाहिँ झट्टै आउन् भन्ने है, झट्टै आउनु सकोस् भनेर हामीले आशा राखेको छौँ। किन भन्दाखेरि चाहिँ अब यो चाहिँ क्यालकाटाले गर्दैन रहेछ र जिटिएले नै गर्दो रहेछ। किन भन्दाखेरि चाहिँ जिटिएले नै गर्दो रहेछ र चाहिँ हामी कल्पना म्याडम जिटिएले नै गर्दो रहेछ र चाहिँ हामी के आशावादी भयो भने जिटिएमा चाहिँ हाम्रै बाउमाइतीहरू छ भनेर चाहिँ अब चाहिँ हामी धेरै कोसिसहरू गरिरहनु पर्ने, विरोधहरू गरिरहनु पर्छ जस्तो लाग्दैन। र चाहिँ हामी जिटिएप्रति हाम्रो जिटिए कार्यपाल हामी इडी सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र कल्पना म्याडमलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि उहाँले यो प्रक्रियालाई चाहिँ सुचारू रूपले चाहिँ सुरु गरिरहन् भन्ने गर्नुहुन्छ भनेर पनि आशा पनि राखेको छौँ है। र अब च्यानलमा आएर म एउटा कुरा चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ जति पनि हाम्रो यो काम भइरहेको छ अहिले आइसिडिएसको उयसमा, यो सङ्गठन चाहिँ पश्चिम बङ्गाल आँगनबाडी कर्मी औ सहायिका कल्याण समिति यो हाम्रो सङ्गठनले नै गरिरहेको छ।
सरकार कल्याण समिति
यो सङ्गठन चाहिँ हाम्रो अराजनैतिक सङ्गठन भएको कारणले गर्दाखेरि चाहिँ हामी कुनै पनि पार्टीसँग संलग्न छैनौँ र हाम्रो जति पनि बहिनीहरू चाहिँ यो सङ्गठनमा संलग्न हुनुभएको छैन, सामेल हुनुभएको छैन, उहाँहरूलाई म यही अपिल गर्न चाहन्छु कि तपाईँहरू पनि यो सङ्गठनमा सामेल हुनुहोस् है, जोडिनुहोस् र अझै हामी आइसिडिएसले चाहिँ बलियो, हाम्रो सङ्गठन बलियो, जति बलियो हुन्छ, हामी जति एक हुन्छौँ तब चाहिँ हाम्रो डिमान्डहरू कतिवटा कुराहरू चाहिँ हामीले के गर्न सक्छौँ, खोजी गर्नु सक्छौँ।
डिमान्डहरू फुलफिल हुन्छ, खोजी गर्न सक्छ।
बहिनी दिदीबहिनीहरूलाई मैले भनिहालेँ, हामीले कहिले पनि हात बाँधेर चाहिँ कहिले पनि पाएको छैनौँ, जे जति पाएको छौँ, 2 रुपियाँ पाएको छौँ चाहे 1 रुपियाँ पाएको छौँ, तर हामीले चाहिँ मैदानमा उत्रेर चाहिँ दुःख देखाएर प्रकट गरेर मात्रै हामीले चाहिँ यो पाइरहेको कारणले गर्दाखेरि चाहिँ हाम्रो बहिनीहरूलाई यही भन्छु, जति पनि छुटेर बस्नु भएको छ कि यो सङ्गठनमा हुनुहुन्न भन्ने, हाम्रो दार्जिलिङ एरिया जस्तै हाम्रो अर्बनमा हुनुहुन्न बहिनीहरू, अर्बन भयो, बिजनबारी, पुल बिजनबारी पनि हामी हिल्सको मात्रै कुरा गरेको, हाम्रो एरियाको मात्रै कुरा गरेको, उहाँहरू झट्टैभन्दा झट्टै हामीसँग जोडिनुहोस् र अझै सङ्गठनलाई बनाऊँ र चाहिँ अब आउने दिनहरूमा हाम्रो धेरैवटा कामहरू छ गर्नुपर्ने आइसिडिएसको, यो सबै हामी एक भएर गरौँ भन्दै आजको भनाइलाई म यहीँ शेष गर्दछु। धन्यवाद।